साँच्चीकै गजब एक्टर। उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका चलचित्रकर्मीज्यूहरू, अग्रजहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिहरू, उभौली र बुद्ध जयन्तीको मेरो तर्फबाट पनि शुभकामना साटौँ। फिल्मको बारेमा ट्रेलर हेरिसक्नुभयो अनि फिल्मको बारेमा मैले धेरै अगाडिदेखि धेरै धेरै नै कुरा त गरिरहेको छु। मुख्य चाहिँ अघि महेशजीसँग कुरा भइरहेको थियो। महेशजी हामी सायद 2007-8 यस्तो ताका होला भेट हुँदाखेरि उहाँले यो कथा लेखिरहनु भएको थियो। अनि 9-10तिर हो कि 9तिर हो, 8-9तिर होला नवीन दाईले यो फिल्म चाहिँ बनाउँदै हुनुहुन्छ अरे भनेको सुनेको त्यो बेला। अहिले त कति भयो थाहा छैन, तर त्यति बेला मलाई आश थिएन कि म एक्टर हुन्छु भनेर। त्यो किनभने महेशजीले भन्नुहुन्थ्यो बुवा छोराको कथा हो भन्ने बित्तिकै त्यो उमेरको हिसाबले, त्यो एक्टरको मेच्युरिटीको हिसाबले, सबै हिसाबले मैले काम पाउँछु भन्ने मेरो लागि अपेक्षा थिएन त्यति बेला। तर संयोगवश यति बेला यो फिल्म बन्यो र मैले काम गर्ने अवसर पाएँ। त्यो चाहिँ घरिघरि लाग्छ यो फिल्म खास मेरै लागि बनेको थिएन कि जस्तो लाग्छ, त्यस्तो हुन्छ कोही कोही बेला। अनि अहिले बन्यो, बनिसकेपछि यसका मेहनतको कुरा मैले भने एक ठाउँमा छ, तर हामी जहाँ जहाँ पुगेर आयौँ, जुन जुन फेस्टिभलमा पुगेर आयौँ, हामीलाई त लागेको थियो हाम्रो कथा भनिरहेका छौँ, यहाँका दर्शकले हाम्रो कथा कसरी हेर्लान्, कसरी बुझ्दैलान् भन्ने। त्यो माथि पनि अझै हामीले त विकट एउटा गाउँको कथा होइन, त्यही माथि पनि एउटा राई समुदायको परिवेशभित्रको एउटा परिवारको कथा भनेको थियौँ। त्यहाँसम्म कसरी कनेक्सन होला कि नहोला डर त हुँदो रहेछ। तर त्यहाँ पुग्दाखेरि यस्तो महसुस भयो, धेरैजना दर्शकले भन्नुहुन्थ्यो यो त मेरो बाउको कथा हो होइन, कतिले भन्नुहुन्थ्यो यो त मेरो छोरासँगको सम्बन्धको कथा हो होइन, यसरी भन्नुभयो। अनि त्यति बेला झसङ्गै भएँ मैले, हो त होइन, एउटा परिवारको कथा भन्दाखेरि सबैजनालाई आफ्नै कथाको महसुस हुन्छ। यो चलचित्रमा चाहिँ त्यही नै हुन्छ कि आफैभित्र कहीँ न कहीँ हामीले हाम्रो बुवाहरूलाई अथवा अलिकति म जतिकाले दुवैतर्फ, मेरो चाहिँ छोरा पनि छ, बुवा अब त हुने नै भइहाल्नुभयो, तर अहिले बुवा त हुनुहुन्न, साथमा हुनुहुन्न, नभए पनि यसरी कनेक्सन गरिँदो रहेछ आफैलाई आफैलाई होइन यस्तो। अनि हाम्रो बजार यहाँनिर काठमाडौँ अथवा नेपाल आइपुग्दाखेरि चाहिँ कहिले प्रदर्शन हुन्छ, प्रेम दाईले भन्नुभयो जस्तो लागिरहेको थियो। यो जेठको 25 गते यो प्रदर्शन हुँदैछ। अनि तपाईँ सम्पूर्णले यो जति सक्दो धेरैजना दर्शकले यो फिल्म चाहिँ हेरिदिनु भयो भने, रामबाबुले भने जस्तो कहीँ कतै हामीले बनाइरहेका कामहरू अथवा नवीन दाईले भन्नुभयो जस्तो, पहिला भनिरहनु भयो जस्तो नेपाली कथा अथवा हामी धेरै फिल्म मेकरले भनिरहे जस्तो हामीले नेपाली कथाको आफ्नो शैली खोजिरहेका छौँ, कथा भन्ने शैली कथा अथवा विश्व बजारमा पुग्दाखेरि हाम्रो नेपाली चलचित्रको एउटा अस्तित्व खोजिरहेका छौँ, भनिरहेका छौँ। यस्तै यस्तै प्रयास अथवा यो चाहिँ व्यावसायिक रूपमा चाहिँ धेरै झनै धेरै सफल हुँदै गएर धेरै दर्शकले हेर्नुभयो भनेदेखि चाहिँ अरू यस्ता चलचित्र बनाउनेहरूलाई यसले ऊर्जा मिल्छ होला मलाई लाग्छ। र यो टिममा त मैले भनिसकेँ, धेरै हामी अग्रज दाई, प्रेम दाईदेखि हामी प्रशान्तसम्म छौँ। प्रेम दाईको मैले भनौँ नुवाफुङ हेरेपछि धेरै पछि भेट भएको थियो, तर अवसर मिल्यो सँगै काम गर्ने। यो अवसर जुटाइदिनु हुने भनौँ अमोदजी, सृजना, नवीन दाई सबैप्रति आभारी छु। अब हामीले त काम गर्न सकेका छौँ, गफ त यस्तै यस्तै भइ नै हाल्छ होला, बाँकी दर्शकमाझ पुर्याउने जिम्मा तपाईँहरूको। हस्, धन्यवाद।
आएको बाटो जुन सिनेमा हो, जस्तो सिनेमा हो, त्यो त अब तपाईँ हामीमा चाँडै आउँदैछ, तर विशेष गरी हामी सम्पूर्ण सिनेकर्मीहरूका लागि चाहिँ यो विशेष छ भन्ने लाग्छ। हामीलाई त्यस्तो आशा विश्वास दुवै लाग्छ होइन, किनभने नवीन दाई पछिल्लो छिमलका हामी धेरै सिनेकर्मीहरूको एउटा आदर्श व्यक्तित्व अर्थात् गुरु हो होइन। हामी उहाँलाई उहाँका कामहरू, उहाँका कर्महरू हेर्दै सिक्दै सचिँदै अहिले पनि हामी त्यही बाटोमा हिँडिरहेछौँ। सो मलाई चाहिँ अब नवीन दाईसँग यो प्रोजेक्टमा एसोसिएट भएर जोडिन पाउँदाखेरि एउटा गर्व पनि लागेको छ र होइन खुसी पनि लागेको छ। So thank you very much Mansion Picture, दयाहाङ Rai, Pashupati Rai, आदरणीय दाई नवीन दाई, आदरणीय कलाकार प्रेम सुब्बा दाई, लेखकज्यू, निर्माता साहब, आदरणीय कलाकार सिर्जना सुब्बाजी, तपाईँहरू सबैलाई धेरै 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 धन्यवाद। हाम्रो चाहिँ कमर्सियल नन कमर्सियल भन्ने एउटा।
सम्पूर्णमा भर्खरै हामी सबैले ट्रेलर हेऱ्यौँ। म एज अ कास्टिङ डिरेक्टर पनि, तर ट्रेलर हेरिरहँदा पनि एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो। सायद तपाईँहरूलाई पनि मनपर्छ होला। फिल्म त अघि भनिसक्नुभयो, हाम्रो जेठ 25 देखि नेपालभर रिलिज हुँदैछ। मैले अहिले यति धेरै भन्ने पर्ने केही पनि छैन र मैले यो राम्रो टिमसँग काम गर्न पाएँ। म कलाकार र यहाँ चाहिँ एउटा कास्टिङ डिरेक्टर भएर काम गर्न पाएँ। म आफैले पनि धेरै कुराहरू सिक्न पाएँ। अनि यहाँ अलिकति भनिहाल्नु पर्दाखेरि चाहिँ हाम्रो आर्टिस्टहरूले एकदमै धेरै मेहनत गर्नुभएको छ। त्यो कुरा चाहिँ हामीले देखेका छौँ, यहाँनिर फिल्मभन्दा अगाडि देखेका छौँ र त्यो चिजहरू तपाईँहरूले पनि अब 25 पछाडि चाहिँ।
होइन, लाउरेहरू हिँड्थे, भारी बोकेका बटुवाहरू हिँड्थे होइन, खास खासमा टर्निङ पोइन्टहरू हुन्थे, जस्तै सिम्ले पुल भन्ने ठाउँमा पुग्नै पर्ने, त्यसको लागि बिहानै हिँड्न पर्ने गीतै थिए, उकाली ओह्राली सिम्ले पुल पारी आज त पुग्नै पर्छ ल सिम्ले पुल पारी, यस्ता टाइपको गीतहरू हुन्थ्यो। त्यो रमाइलो थियो। पछि यता गाडीहरू गइसकेपछि त्यो बाटोहरू सबै सुक्यो। अनि त्यस बारेमा हाम्रो दयाजीको खुब रुचि थियो र मलाई एकचोटि कथा लेख्न ल काम गरौँ भनेर उत्साहित हुनुहुन्थ्यो। पछि त्यो त्यत्तिकै भयो। यो कुरा पनि मैले सुनाइदिएँ होइन। अनि यहाँले ट्रेलर हेरिहाल्नुभयो। ट्रेलरको वरिपरि मैले केही चिज भन्दाखेरि चाहिँ खास गरी अहिले हाम्रो गाउँघरमा चाहिँ बजारको विस्तार, सूचना प्रविधिको पहुँच आदिको कारणले त्यो हाम्रो त्यो उनीहरूको मनोविज्ञान, उनीहरूको जीवनशैली लगायतका धेरै चिजहरू चाहिँ एकदम ड्रास्टिकली चेन्ज भइराखेको छ होइन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूको जीवनशैली, दैनिकी र आवश्यकताहरूमा चाहिँ ठुलो परिवर्तन, अन्तर सम्बन्धहरूमा उतार चढावहरू आइराखेको छ। त्यसै उतार चढावमध्ये एकजना हाम्रो दायाजी हुनुहुन्छ, उहाँ माइलाको रूपमा उहाँको परिवार यहीँ हुनुहुन्छ। त्यो परिवारले भोगेको उतार चढाव र सङ्घर्षको यात्राले चाहिँ यहाँहरू सबैलाई छुन्छ होला जस्तो मलाई लाग्छ। यो राई समुदायबाट उठान गरिएको कथा भएको हुनाले सबैजनालाई, राईहरूलाई त आफ्नै बिहेको भिडियो हेरे जस्तो गजब लाग्छ होला भन्ने विश्वास छ, मजा लाग्छ। गैर राईहरूलाई पनि त्यो थप रुचिकर हुन्छ होला। हाम्रा दुःख भोगाई अनुभवहरू उस्तै हुन्छन् होइन, फरक के हुन्छन् भन्दाखेरि त्यसको अभ्यास गर्ने तौर तरिकाहरू होला, दृष्टिकोणहरू फरक हुन्छ होला। त्यो फरकपनाको अनुभव गर्न, त्यो फरकपनालाई बुझ्नको लागि पनि यहाँहरूलाई थप रुचिकर हुन्छ होला र सबैले मन पराउनु हुन्छ होला भन्ने मेरो विश्वास छ। धन्यवाद।
सर्वप्रथम त आज साकेला उभौली र बुद्ध जयन्तीको सबैलाई शुभकामना दिन चाहन्छु। अनि यहाँ आउनुभएको सबैजनालाई आभार व्यक्त गर्छु, आइदिनु भएको छ। कतिलाई साकेला जानुपर्ने पनि होला सायद। मैले भन्नुपर्ने कुरा धेरै छैन। हामीले अघिदेखि सबैजनाले भनिरहन्छ दुःखले हरेक काम त दुःखले हुन्छ। यो फिल्मको कसरी बन्यो भनेर दुःखको कुरा गर्ने हो भने त सायद एकदमै लामै जान्छ होला, बहस जान्छ होला। हामी सुटिङ स्पटदेखि हाम्रो प्री प्रोडक्सनदेखि लिएर धेरै कुराहरू, तर ती दुःखहरू चाहिँ सायद हाम्रो दर्शकहरूले चाहिँ फिल्म हेरिदिएर मन पराइदिनु भयो भने सायद हामीले त्यो भुल्न सक्छौँ होला जस्तो लाग्छ। अनि अब प्रेम दाईले भने जस्तै हाम्रो सुटिङका धेरै कुराहरूमा जस्तो फरक, जस्तो दया दाईकै कुरामा, मेहनतको कुरामा, सायद मलाई पनि मेरो 18-19 वर्षको करियरमा मैले नाटकहरूमा धेरै काम गरेँ, फिल्महरू पनि गरेको थिएँ, तर एक किसिमको नवीन दाईसँग काम गर्दाखेरि मेरो निप नै हल्लिने खालको हाम्रो एक्टिङको कुरालाई लिएर धेरै नै त्यो म कहाँ छु त भन्ने खालको एउटा धरातल तल नै पुर्याइदिनु भएको थियो दाईले। सायद त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु नवीन सुब्बा दाईलाई, किनभने यदि दाईसँग काम गर्ने मौका नपाएको भए सायद मैले पनि मेरो एक्टिङको कुरा जुन जसरी हामी एउटा दाईसँग जहिले पनि बहस भइरहन्थ्यो, दाईले हामीलाई थिएटरको मान्छेलाई गाली गरिरहनु भन्थ्यो, अनि हामी चाहिँ रिसाउँथ्यौँ दाईले किन गाली गरिरहनु भएको छ भन्ने कुरा थियो। जब दाईसँगको बहस अनि हाम्रो स्क्रिप्टमा काम भयो, मैले बल्ल बुझेँ किन चाहिँ हाम्रो के चाहिँ पुगिरहेको छैन त हाम्रो एक्टिङ, जस्तो एक्टिङको कुराहरूमा चाहिँ किन भन्दाखेरि पात्रहरू एउटै मान्छेले गर्नुपर्छ, तर पनि त्यसमा चाहिँ किन फरक पर्न आइरहेको छैन भन्ने कुराहरू हामीले धेरै नै गहिरो बहसहरू पनि गरेका थियौँ। सायद त्यो मेहनत कतिको पर्दामा देखिन्छ देखिँदैन थाहा छैन, तर हामीले सक्दो मेहनत गरेका छौँ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु गाउँ आएको बाटोको टिमलाई अनि नवीन दाईलाई विशेष गरेर, किनभने नवीन दाईले यदि आफ्नो दिमागमा अथवा यो क्यारेक्टरको लागि मलाई अनि सृजना सुब्बालाई पनि धन्यवाद दिन चाहन्छु। सृजना सुब्बा हाम्रो कास्टिङ डिरेक्टर, सायद उहाँले नसोचिदिनु भएको भए सायद मैले यो क्यारेक्टर गर्ने मौका पाउँदिनँ थियो होला। र अनि आज चाहिँ मलाई यसो यत्तिकै बसिरहँदाखेरि सम्झिँदाखेरि अनि धेरै कुराहरू बहस पनि भइरहेछ अहिले हाम्रो सञ्जालमा, धेरै कुराहरू आइरहेछ। यस्तो खालको मुभीहरू चाहिँ एकदमै धेरै भयो भन्ने कुरा, धेरै के कुरालाई भन्ने भन्ने कुराहरू पनि भइरहेछ। सो त्यति भइराख्दाखेरि पनि बाँसुरी टिम त मेरो आफ्नै टिम हो, मेरो दाईहरूको टिम हो, म पनि आफूले काम गरेको, तर त्यसको बावजुद पनि म एकदमै धेरै आभार र एकदमै धेरै धन्यवाद दिन चाहन्छु बाँसुरी टिम, राम दाई, मणि दाई, अब दया दाई पनि त्यसमा हुनुहुन्छ सबैजना। किनभने यस्तो खालको फिल्मलाई यति ठुलो थिएट्रिकल रिलिजको लागि यति धेरै मेहनत, यति धेरै प्रोत्साहन गरिरहनु भएको छ। सायद दाईहरूको मार्फत यो फिल्म यति धेरै प्रोत्साहन हुँदैन थियो भने कुनै कुनै राम्रा कामहरू चाहिँ अलिक पछि नै हुन्छ जस्तो लाग्छ। सो मैले अहिले आफूलाई यसरी हेरिराख्दाखेरि सायद बाँसुरी टिमको यतिको धेरै सहयोग अथवा साथ हुन्थेन भने चाहिँ सायदै यो फिल्म रिलिज हुनलाई अझै टाइम लाग्थ्यो कि जस्तो मेरो आफ्नो व्यक्तिगत विचार हो। त्यसको लागि रामबाबु गुरुङ दाई, बाँसुरी टिम, मणि दाई, सबै टिमलाई, टिम त मेरो हाम्रै भए पनि हाम्रै टिम हो, मेरै टिम हो, तर पनि म एकदमै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
काम गरेको चलचित्र मध्येको यो चाहिँ एउटा हो, एउटा मात्रै हो। अरू काममा पनि उहाँले अरू कामहरू पनि अत्यन्त राम्रो गर्नुभएको छ, तर यसमा चाहिँ साँच्चै उहाँको ट्रान्सफर्मेसन देखिन्छ, उहाँको एक्टिङमा म्याच्युरिटी देखिन्छ। पशुपतिकोमा पनि अघि पशुपतिजीले कुरा गर्नुभयो, पशुपतिजीकोमा पनि धेरै ट्रान्सफर्मेसन छ। उहाँले योभन्दा अगाडि गरेको कामभन्दा धेरै फरक हामी पाउँछौँ। अलिअलि पशुपतिजीकोमा चाहिँ मेरो स्टिल रिजर्भेसन छ, तर पनि उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। हामीले योभन्दा बेटर काम गर्न सक्थ्यौँ होला, कलाकारहरूले गर्न सक्नुहुन्थ्यो होला, तर हामीले के गर्न सकेनौँ भन्दाखेरि उहाँहरूलाई चाहिए जस्तो वातावरण दिन सकेनौँ, चाहिए जस्तो सपोर्ट गर्न सकेनौँ। त्यो चाहिँ हाम्रो तर्फबाट कमजोरी रह्यो। प्रेमसँग मैले धेरै पछि काम गरेँ, रमाइलो लाग्यो। अलिक बुढो पनि भइएछ, पहिलेको त्यो जोस चाहिँ अलिक कम भएर गएको जस्तो, अथवा उमेर ढल्किएको जस्तो, तर ठिक छ, रोलमा ठ्याक्कै मिलेको छ होइन, त्यो पनि। त्यसले गर्दाखेरि यहाँ राज थापाजी हुनुहुन्न, उहाँ आउनुभयो अझ रमाइलो हुन्थ्यो। उहाँहरू चाहिँ हामी नाटक गर्दादेखिको सँगै सङ्घर्ष गरेको साथीहरू भयो। हाम्रो तत र मम चल्छ, हामी कहाँ कसलाई कता घोचिरहेछौँ, कता उडाइरहेछौँ भन्ने पनि हामीलाई थाहा हुन्छ। भलै दर्शकहरूले तपाईँहरूले थाहा नपाए पनि, अनुमान लगाए पनि, तर हाम्रो सम्बन्ध चाहिँ त्यो मित्रताको मात्रै होइन, एज अ कलाकार, निर्देशक अथवा एउटा रचनाकर्मीको रूपमा निरन्तर छ। झन्डै 3 दशक भइसक्यो, त्यो अझै पनि रहोस्, अझै पनि काम गर्ने मौकाहरू मिलोस् भन्न चाहन्छु। र विशेष त लेखकजी र आमोदजीलाई चाहिँ विशेष धन्यवाद। उहाँले यो प्रड्युस गर्ने जुन भूमिका निर्वाह गरिदिनु भयो र संसारभरिका राई साथीहरू, गैर राई साथीहरूलाई यो प्रोजेक्टमा जोड दिनुभयो, त्यसको निम्ति धन्यवाद। र इन्टायर यो प्रोडक्सन्समा।